र अरुणिमा सेकेन्डरी स्कुल बिच भएको खेल अब टाई ब्रेकरमा गइरहेको छ।
सर्ट पेलिरह, यिनीहरूको सर्टै सर्ट रहेछ।
ल क्या।
सर्ट बढी पेलिरहेको क्या सबैले, दुइटै टिम सर्ट पेल्ने मात्र।
अझै यिनीहरूको त्यो एकजना कम छ होइन, दुइटा हान्नु पाएन।
कहाँ अलिकति दुईटा बल छोएर गइसक्यो। यो भनेको हार्नु हो। मैले ओभर कन्फिडेन्स भएर बाहिर हान्छ त
यिनीहरूकोमा त एकजना प्लेयर कम छ भने त हान्न पाउँछ त बाहिर पनि। यिनीहरूले छिटा छिटै गऱ्यो भने त एक गोल त जित्ने।
बाई पाउँछ कि त।
ल।
होइन, ओभर कन्फिडेन्स खायो।
नभने हान्ने होइन, हान्ने हान्ने अझै
यहाँ सानो किपरहरूलाई नै लग्छ कि। अब म्यान अफ the match हुने भयो पुग्छ फेरि सोचेर कस्तो हडबडी हो यो। कहाँ रहेछ फोटोग्राफर? अब त होपलेस भएर यसले दिन्छ, यसले सेभ हान्छ।
अब रोक्छु भनेर बसिरहेको।
त्यसलाई त अब ऊ भयो के भन्छ, पावर आइहाल्यो नि, होप है, कन्फिडेन्स बढिसक्यो त्यसको त। ल किपर ल लेफ्टीले रहेछ, डच खाएर हान्छ गोल। किपर त होइन, म्यान अफ the match यो भयो, यही बुझ्यो अब।
ल जित्दिँदै अनुमा पनि गयो।
कहाँ कहाँ यो तिमीले जित्यो।
अरुणिमा मावि र श्रमशील मावि भएको आजको दोस्रो म्याच पनि टाई ब्रेकरबाट निर्धारण भएको छ। 4 विरुद्ध 5 गोलले श्रमशील विद्यापीठ विजयी हुनुभएको छ।
यहाँ त म्यान अफ the match त किपर मात्र हुने, त्यो पनि खुट्टे खान्छ होला।
र अब म्यान अफ the म्याचको लागि
भएर अगाडि हारेको थियो, पछि यसरी हार्यो भने नरमाइलो हुन्छ कि पछि गएर हार्यो।
आजको दोस्रो म्याचमा म्यान अफ the match हुन सफल हुनुभएको छ श्रमशील विद्यापीठका जर्सी नम्बर 1 का प्रकाश बस्नेत। उहाँलाई म्यान अफ the म्याचको ट्रफी प्रदान गरिदिनु हुनको लागि युवा समाजसेवी श्री सञ्जय लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।